Shining Star.
Image FM 97.9 मा।
नमस्कार, म गायक तथा संगीतकार Krishna Parajuli. Song of the विकमा राज सिग्देल र मेरो स्वर, राज सिग्देलको संगीत र जे. सागरको शब्दमा राख्दैछु यो गजल।
सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि।
सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि।
सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि।
सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि।
भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, आस्था हो पुज्ने।
मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि।
जब आउँछ याद रोएरै चुम्छु, रोएरै चुम्छु, रोएरै चुम्छु, रोएरै चुम्छु।
जब आउँछ याद रोएरै चुम्छु, जब आउँछ याद, जब आउँछ याद, जब आउँछ याद, जब आउँछ याद रोएरै चुम्छु, जब आउँछ याद रोएरै चुम्छु।
तिमी र तस्बिर उस्तै त हो नि।
जब आउँछ याद रोएरै चुम्छु, तिमी र तस्बिर उस्तै त हो नि।
भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, आस्था हो पुज्ने।
मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि।
न दिल छ खुसी, नतोड्न सके न दिल छ खुसी।
नतोड्न सके, नतोड्न सके, न दिल छ खुसी, न दिल छ खुसी, न दिल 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 छ खुसी, न दिल न दिल छ खुसी।
नतोड्न सके न दिल छ खुसी, नतोड्न सके न दिल छ खुसी।
बाचा र जन्जिर उस्तै त हो नि,
नतोड्न सके न दिल छ खुसी।
बाचा र जन्जिर उस्तै त हो नि। भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, आस्था हो पुज्ने।
मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि। सबैलाई पिर उस्तै त हो नि, सबैलाई पिर,
सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि। भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, आस्था हो पुज्ने।
मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि, मस्जिद मन्दिर उस्तै त हो नि।
इमेज एफएम 97.9 को प्रस्तुति साइनिङ स्टारमा यहाँलाई हार्दिक स्वागत छ। साइनिङ स्टार यहाँहरूमा आज लिएर उपस्थित भएको छु म हरिराम पौडेल। यहाँले साइनिङ स्टार कृष्ण आचार्य दाजुको स्वरमा सुन्दै आइरहनु भएको हो र उहाँको अनुपस्थितिमा आज साइनिङ स्टार लिएर म हरिराम पौडेल यहाँहरूमा आज उपस्थित भएको छु। यहाँले यो हप्ता सङ अफ the विकमा निकै मिठो गजल सुनिरहनु भएको छ। सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि, हैन? साँच्चै नै मानव जीवनमा पिर, चिन्ता, कठिनाई सबैलाई छ। हामीले असाध्यै सुखी अनि खुसी देखेका मान्छेभित्र पनि आफ्नो पिर छ, आफ्नो व्यथा छ अनि आफ्नै भोगाईको अनुभूतिहरू छन्। किनकि धरातल यही हो, समय यही हो, जिन्दगी आखिर सबैको उस्तै उस्तै हो। मानव जीवनमा सबैको समान पीडा र कठिनाईहरू छन्। यो जीवनमा हरेक व्यक्तिले केही न केही गुमाउँछ, केही न केही दुःख, पीर, विरह सहन्छ। कसैले ती भावहरू व्यक्त गर्छन्, कसैले लुकाउँछन्। अन्ततः दुःख र पीरको स्वाद सबैले चाखेकै हुन्छन्, नमिठो लागे पनि। यो जीवनमा राजा हुन् या रङ्क, धनवान होस् या गरिब, प्रसिद्ध होस् वा सामान्य, कसैलाई पनि दुःख र पीरबाट छुटकारा छैन। जीवन त्यति सहज पनि त छैन। जीवनमा धेरै खालका चुनौती, बिछोड, अपूर्णता, अपेक्षा र निराशाको बादल मडारिरहन्छ। यी मानव भएको नाताले मानवले गर्ने अनुभूति हुन्। जिन्दगी आखिर सबैको उस्तै त हो नि। सबैको जीवनको संरचना, स्वरूप सबैका लागि उस्तै उस्तै छ, मिल्दोजुल्दो छ। यो जीवनमा हामी सबैले जन्म, बाल्यकाल, सङ्घर्ष, वृद्धावस्था र मृत्यु भोग्नु नै पर्छ। हामी सबै यही चक्रमा घुमिरहन्छौँ।
हाम्रो अनुभव फरक हुन सक्छ, तर भोगाएको सार उस्तै उस्तै हुन्छ, किनकि सबैको जिन्दगी आखिर उस्तै त हो नि। गजलको यो शेरले सान्त्वना र सहानुभूति बोलेको छ। जब हामीलाई लाग्छ कि हामी मात्र पीडामा छौँ, त्यति बेला गजलको यो शेरले भन्छ कि तिमी मात्र होइनौ, संसारका सबै मानिसहरू कुनै न कुनै पीडाबाट गुज्रिरहेका छन्। त्यसैले तिमीले आत्मसमीक्षा गर, अरूको पनि पीडा बुझ, किनकि तिम्रो जस्तै पीर अरूको पनि छ। सबैलाई पीर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि। हजुर, यी गजलका शेरको मैले यति भाव व्यक्त गरेँ। यहाँले सङ अफ the विकमा यो हप्ताभरि सुनिरहनुहुनेछ यी गजलका शेरहरूलाई। र आज साइनिङ स्टारमा यिनै गजलका शेरहरूलाई आफ्नो सुमधुर स्वरले सजाउने व्यक्तित्व कृष्ण पराजुलीलाई मैले हाम्रो स्टुडियोमा निम्त्याएको छु। कृष्ण सर, यहाँलाई स्वागत छ इमेज एफएम 979 को प्रस्तुति साइनिङ स्टारमा।
धन्यवाद हरिराम सर, मलाई आमन्त्रण गर्नुभयो एउटा स्रष्टाको रूपमा। साह्रै खुसी लाग्यो। मेरो गजल जो राज सिग्देल दाईसँग मैले सहकार्य गरेको छु, यो हप्ताभरि सङ अफ the विकमा बज्छ भनेको सुन्दाखेरि साह्रै खुसी लागेको छ। असाध्यै धेरै धन्यवाद छ।
हजुर, बज्छ होइन, बजिरहेको छ, यो हप्ताभरि बजि नै रहनेछ। कृष्णजी, यो गजल होइन मैले एउटा शेरको मात्रै व्याख्या गरेँ, वर्णन गरेँ। यहाँलाई चाहिँ कस्तो लाग्यो यो गजल?
होइन, गजल यो आफैमा असाध्यै राम्रो यो गजल छ नै। अझ यसलाई गीतको रूपमा यसले जुन जसरी यसले गीतको रूप लियो नि, त्यसपछि त झनै बलियो भएर आयो यो गजल, झनै शक्तिशाली भयो जस्तो लाग्छ मलाई त एकदमै।
हजुर, साँच्चै नै झनै शक्तिशाली बनेको छ। गीतको अथवा गजल नै भन्न मन लागिरहेको छ मलाई यसलाई, किनभने गजलको फर्म्याटमा लेखिएको छ। भेटिन्न ईश्वर आस्था हो पुज्ने, मन्दिर मस्जिद उस्तै त हो नि, होइन? अब उत्तिकै दमदार यो शेर छ। ईश्वर छ यो हामी धेरैले विश्वास गर्छौँ, कोही कोहीले विश्वास छैन पनि भन्छन् होइन। देखेको कुरा त अहिले सत्य हुँदैन, नदेखेको कुरा के सत्य हुन्छ, कहाँ छ ईश्वर देखा भन्नेहरू भन्छन्।
हो
तर हामी धेरैले चाहिँ विश्वास गर्छौँ ईश्वर छ भनेर, होइन?
हो, अवश्य।
आँखाले देखेको कुरा पनि विश्वास नलाग्ने अहिलेको प्रविधिको जमानामा हामी न आफूले कहिल्यै देखेको न अरू कसैले देखेको ईश्वरमा ईश्वर छ भनेर विश्वास गर्छौँ, होइन?
हो
र ईश्वर छ भन्ने विश्वास गर्न एउटा घडी हामी धेरैले लाउँछौँ, होइन? पछिल्लो समय मोबाइलले घडी विस्थापित गरेको छ, र पनि घडी लगाउँछौँ नि, टिक टिक गरेर। अझ त्यो सुईवाला घडीको कुरा गर्दैछु मैले, होइन?
हो हो
त्यो घडीभित्र हामीले हेऱ्यौँ भने त्यहाँ यति गज्याङ मुज्याङ हुन्छ, होइन? त्यहाँ यति धेरै पाट पूर्जाहरू हुन्छन्, होइन? त्यो पाट पूर्जा कसले बनायो त? आकाशबाट झर्या त होइन, मान्छेले बनाएको हो नि, होइन?
हो नि, हो,
एउटा घडी होइन, एउटा घडी त आफै चल्दैन, होइन? त्यसलाई कसैले बनाउँछ, पाट पूर्जाहरू जस्तै गियर बनाउला, स्प्रिङ बनाउला, सुई बनाउला आदि मिलेर सबैको तालमेल मिलेर चाहिँ त्यो घडी चल्छ, होइन?
हजुर, हो नि, अवश्य चाहिन्छ,
घडी बनाउनलाई पनि एउटा मान्छे चाहिने रहेछ नि त, होइन? एउटा मान्छे कसैले बनायो, कसले बनायो त्यो हामीलाई थाहा छैन, कोही मान्छेले बनायो भने चाहिँ हामी विश्वास गर्छौँ, होइन?
विश्वास गर्छ, हो
तर होइन, घडी चलाउन त्यसरी एउटा कसैले बनाउनु पर्छ, एउटा मेकानिक्सले बनाउँछ, होइन? अब यत्रो चाहिँ ब्रह्माण्ड, होइन, असङ्ख्य तारा, ग्रह, आकाश, गङ्गा, होइन, नियम, गति, गुरुत्वाकर्षण चल्ने एउटा जटिल प्रणाली हो नि त हाम्रो यो संरचना भनेको, पृथ्वी भनेको, होइन?
अवश्य, हो,
जसरी घडी आफै बन्न सक्दैन, यो पृथ्वी, यो संरचना हामी पनि यत्तिकै बनेन होला नि त, होइन? कुनै न कुनै रूपमा कुनै शक्ति छ, त्यसो त्यसलाई हामी ईश्वर भनौँ, अल्लाह भनौँ, जेसस भनौँ अथवा जेसुकै नाम दिउँ, एउटा शक्ति चाहिँ छ होइन?
पक्कै पनि अवश्य छ, अवश्य, जे भनौँ छ, हो
त्यो शक्तिले चाहिँ सुसङ्गत र नियमबद्ध तरिकाबाट यो चलाउने चाहिँ अदृश्य शक्ति छ, हामी त्यसलाई ईश्वर भनेर विश्वास गर्छौँ, होइन?
हो हो
घडीका प्रत्येक सुईको वा गियरको विशेष काम हुन्छ। सुईलाई चलायमान बनाउन घडीभित्र फरक फरक चक्र हुन्छन्, जुन चक्रले आफ्नै नियममा घुम्छन्, होइन? त्यही घुमाइले घडीको तीनवटा सुईले समय निर्धारण गर्छन्।
हो,
घडीको घुमाइमा थोरै पनि घटबड हुँदैन, किनभने यहाँ घडीका पाट पूर्जाहरूको जटिल संयोजन छ, जुन संयोजन बिना घडी चल्दैन।
चल्दैन,
अत्यन्तै नियमबद्ध तरिकाले घडीका सुईहरू चलायमान छन्, होइन?
हो,
यस्तै ब्रह्माण्डका प्रत्येक तत्त्व, पृथ्वी, सूर्य, हावा, जीवन सञ्चालनका आधार पनि यस्तै हुन्, होइन? गुरुत्वाकर्षण, ऊर्जा, समयको एकता नहुने भने यो ब्रह्माण्ड पनि अस्तव्यस्त हुन्थ्यो, होइन?
अवश्य,
जसरी घडी बनाउने एउटा घडीकार अथवा मेकानिक्स हुन्छ, उसले घडी सेट गरेपछि घडी आफै चल्छ नि, होइन?
हो हो,
यस्तै सोचिन्छ कि ईश्वरले ब्रह्माण्ड बनाएको हो र त्यसपछि यो ब्रह्माण्ड आफ्नै नियमअनुसार चलिरहेको छ।
चल,
घडी र यो ब्रह्माण्ड उस्तै उस्तै हुन्, होइन? भन्नाले पछाडि पनि कुनै बुद्धिमान योजनाबद्ध शक्ति रहेको विश्वास दिन्छ होइन।
र हो
र यो शक्ति नै ईश्वर हो जसले सृष्टिको योजना बनायो, रूप दियो र नियमहरूको आधारमा चलाइरहेको छ होइन त।
हो हो हो
अनि जसरी एउटा सानो घडी पनि संयोगले चल्दैन होइन, त्यस्तै यति अचम्मको ब्रह्माण्ड पनि त संयोगले मात्र बनेको होइन।
हो होइन,
यो चलाउने एउटा अदृश्य शक्ति छ जसलाई हामी ईश्वर मान्दछौँ र यो अदृश्य ईश्वर देखिँदैन, हामी आस्थाले पुज्ने हो होइन।
अवश्य हो। गजलले यही भन्यो।
ईश्वर गजलले यही भन्छ, ईश्वर अनुभूति हो, ईश्वर विश्वास हो जसलाई हामी मनको गहिराईबाट अनुभूत गर्छौँ, आँखाले होइन, आँखाले हामी देख्दैनौँ होइन।
हो हो
चाहे हिन्दूको मन्दिर होस् वा मुसलमानको मस्जिद या अन्य कुनै धार्मिक सम्प्रदायको आस्थाको केन्द्र, सबैको मूल उद्देश्य एउटै हो, ईश्वरसँग सम्बन्ध जोड्नु, आत्मशुद्ध पार्नु होइन, साँचो बाटो हिँड्नु।
हो
हिँड्ने बाटो फरक होला तर लक्ष्य एउटै हो सबै धर्मको है। विधि शैली स्वरूप फरक होला तर उद्देश्य एउटै हो। गजलको यो शेरले साँच्चै नै एउटा धार्मिक सहिष्णुता, एकता र सद्भाव पनि उजागर गरेको छ भन्ने लाग्छ कृष्णजी। कति चोटिला शब्द छन्, कति एकदम मार्मिक। भेटिन्न ईश्वर आस्था हो पुज्ने, ईश्वर भेटिन्न मन्दिरमा देख्दैनौँ, मस्जिद मन्दिर उस्तै त हो नि, सबै उस्तै हुन् होइन। यो शेरले चाहिँ नि एउटा चाहिँ धार्मिक हामी सहिष्णुता, हामी धर्मलाई विश्वास गर्छौँ, सबै धर्मप्रति हाम्रो आस्था छ, विश्वास छ। धार्मिक सहिष्णुताले हामी नेपालमा हामीले हेऱ्यौँ भने विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ होइन, सबै धर्मलाई हामीले उत्तिकै सम्मान गर्छौँ, उत्तिकै आस्था गर्छौँ, एकअर्कालाई भेट्दाखेरि एउटा चाहिँ आत्मीयता चाहिँ को भाव बाँड्छौँ होइन।
हो,
यस्तो भाव यो शेरले चाहिँ मैले बोलेको महसुस गरेँ। मेरो यो वर्णनलाई यहाँले कसरी लिनुभयो?
यही नै हो। सरले मेरो कुरा नै सरले राखिदिनु भयो है।
हजुर, मैले यहाँलाई
मैले यति भाँती मिलाएर राख्न सक्दिनथेँ होला, सरले अझ स्पष्ट पारिदिनु भयो। हो, यही नै हो। अब मैले सरले भनेको कुरा फेरि किन दोहोऱ्याइरहनु? हामी सबैले छोएर अनुभव गर्न सक्दैनौँ, न देखेर सक्छौँ, देखेका छैनौँ।
हजुर, गर्न सक्दैनौँ। हो हो हो
आस्था नै त हो हामीले पुज्ने।
हो,
ईश्वरलाई भेटेर आएँ, मैले अँगालो हालेर आएँ, मैले ईश्वरको चरण छोएँ भनेर त कसै पनि भनेको थाहा छैन, तर आस्था त राख्न पाएँ नि।
कसैले सुनाएन हामीलाई, छैन, पायो नि।
आस्था त छ सबैमा।
हो,
सबै धर्मावलम्बीको अलग अलग ईश्वरको नाम दिएका होलान्, ईश्वरका नाम अलग अलग दिएका होलान्। कसैले अल्लाह, अघि सरले भनिहाल्नु, कसैले अल्लाह भन्लान्, कसैले जिसस भन्छन्। उहाँहरूलाई कुनै पनि धर्मका व्यक्तिले उहाँहरूका आफ्नो आफूले पुजेको ईश्वरलाई भेट्नु भएको त छैन, तर आस्थालाई त उहाँहरूले पक्कै भेट्नु भएको छ।
छैन, हो, भेट्नु भएको छ।
हो, त्यही यो गजलकारले जे सागर सरले भन्न खोज्नु भएको पनि यही नै हो।
हजुर,
भेटिन्न ईश्वर आस्था हो पुज्ने, मस्जिद मन्दिर उस्तै त हो नि।
उस्तै त हो नि।
यो शेरलाई मिलाउनलाई मस्जिद र मन्दिरलाई मात्रै समेटियो, तर बाँकी सबै धार्मिक आस्था अटेका छन्।
हो, त्यहाँभित्र सबै अटेका छन्, सबै धार्मिक आस्था होइन, सबै धार्मिक भावहरू त्यहाँ अटेका छन् होइन, सबै त्यहाँ शब्दले अटाउन सकिएन, त्यसको आशय चाहिँ त्यही नै हो होइन।
हो, सकिएन। हो,
अर्को शेर छ मलाई अझ असाध्यै मन परेको होइन, जब आउँछ याद रोएरै चुम्छु, जब आउँछ याद रोएरै चुम्छु, तिमी र तस्बिर उस्तै त हो नि।
चुम्सु आ
अब यो यसको मैले वर्णन गर्न थालेँ भने मलाई निकै गाह्रो पनि पर्ला, कठिन पनि पर्ला, अलिकति भावनामा पनि डुबाउँछ यसले होइन।
हो
जब आउँछ याद रोएरै चुम्छु, तिमी र तस्बिर उस्तै त हो नि होइन। गजलको यो शेरले चाहिँ नि अघि जसरी धार्मिक सहिष्णुताको भाव निकै गहिरो रूपमा बोल्यो, यसले चाहिँ नि एउटा प्रेमी भाव चाहिँ प्रेम, बिछोड र भावनात्मक पीडाको अत्यन्त मार्मिक अभिव्यक्ति चाहिँ यो शेरमा दिएको मैले महसुस गर्छु होइन।
हो हो हो
समय र परिस्थिति सधैँ समान हुँदैन। हिजोसम्म सँगै भएकी उनी आज उनी अथवा ऊ पनि हुनसक्छ होइन, आज धेरै टाढा पुगेको हुन सक्छिन्, भूगोल अनि भावना दुवैबाट होइन त।
हो हो हो
अनि यहाँ अब जे सागरजीले होइन भाव चाहिँ मैले कस्तो महसुस गरेँ भने, हो जे सागरको दृष्टिकोणबाट मैले भन्दैछु है त, मैले बुझेको भाव चाहिँ हो, म तिमीलाई प्रेम गर्छु तर तिमीलाई पाउँदिनँ, तिमीलाई सम्झिन्छु तर भेट्दिनँ, अब मसँग तिमी र तिम्रो तस्बिर बीच केही फरक छैन भनेर मन बुझाउन बाध्य भएको छु।
हजुर हजुर हो, छैन, बाध्य हो
तिमी र तस्बिर उस्तै त हो नि, तिमी टाढा भए पनि तिम्रो तस्बिर त मसँग बाँकी छ नि।
हो
हो, त्यो तस्बिर बोल्दैन, हाँस्दैन, अनुभव गर्दैन, छुने क्षमताहीन छ र तिमी पनि त अब त्यस्तै भयो, टाढा, मौन, अप्राप्य। जसरी तस्बिर बोल्दैन, मसँग संवाद गर्दैन, अब तिमी पनि त्यस्तै भएकी छौ। तिमी मेरो अनुभूतिमा मात्र अटाएकी छौ। अहिले म अझै पनि त्यो सम्बन्धको अवशेषहरूमा बाँचेको छु जुन बेला तिमी थियौ, तिम्रो साथ थियो, तिम्रो माया थियो, सबै कुरामा तिमी थियौ। तर अब तिमी केवल तस्बिरमा, सम्झनामा अनि आँसुका लहरहरूमा छौ। तिनै लहरहरूमा म तिमीलाई भेट्छु। हो, तिम्रो वास्तविक साथ त हराइसकेको छु, मैले गुमाइसकेको छु। तिमी नभए पनि के भयो त, तिम्रो तस्बिर छ नि मसँग। मेरो मोबाइलभरि तिम्रा विभिन्न भावका तस्बिरहरू सुरक्षित छन्। तिनीमध्ये मलाई मन परेको तिम्रो सुन्दर तस्बिरलाई जुम गरेर हेरे, तस्बिरसँगै केही बोले। तिम्रो तस्बिर जुम गरेर मोबाइललाई बेसरी छातीमा टाँसे, आँखा चिम्लेर त्यही मोबाइल अनि त्यही तस्बिर तिमी भएको कल्पना गरे। तिमी प्रति मनमा उर्लेका प्रेमी भागले आँखा रसायन मात्र असारे झरी झैँ बर्सिए। आँसुका लहरहरू तिमीलाई महसुस गरे। छातीमा बेसरी टाँसिएको तिम्रो तस्बिर सहितको मोबाइलको स्क्रिनलाई बिस्तारै माथि सारे, आँखा नजिकै ल्याए, तिम्रो तस्बिरलाई गहिरो नजरले निहाले। मन तिम्रै यादले भरिएको थियो, अश्रुधारा तिम्रै यादले बर्सिएका थिए। मन बेसरी भक्कानियो। मोबाइलको स्क्रिनमा तिम्रो तस्बिरलाई मुलायम भावमा सुमसुमाए अनि तिम्रो निधार, तिम्रा गाला, तिम्रा गला र अधर चुम्बन गरे। तिमी प्रति उर्लेको असीमित प्रेमिल भाव सबै त्यही तस्बिरमा पोखे। हो, जब तिम्रो धेरै याद आउँछ यसरी नै रुँदै तिम्रो तस्बिर चुम्छु। तिमी र तस्बिर उस्तै त हो नि।
उस्तै त हो।
यो शेरको मैले गरेको वर्णनलाई यहाँले कसरी लिनुभयो?
पक्कै कस्तो राम्रो। मैले अघि नै भने नि, सरले यति व्याख्या गर्नुभयो, यति स्पष्ट पार्नुभयो, म त धेरै कमजोर छु यसरी बोल्नको लागि। भन्न सर
होइन, यहाँको स्वर मिठो छ नि त। यहाँको स्वरले यी शेरहरूलाई न्याय गरेको छ। यहाँ राज सुखदेल सँगसँगै यहाँको स्वर मिसिएको छ यो गजलमा, र राज सुखदेलको सङ्गीत र जे सागरको शब्द रहेका यी गजल साँच्चै नै यहाँको काम शब्द लेपन होइन नि त, यहाँले स्वर दिने हो। स्वरमा यहाँ उत्तम हुनुहुन्छ, सर्वोत्तम हुनुहुन्छ, स्वरमा यहाँको कुनै कमी छैन, होइन?
धन्यवाद, कस्तो खुसी लाग्यो, धन्यवाद।
त्यसैले यो गजल यति मिठो बनेको छ। हजुर, कुराकानी यहाँसँग भन्दा पनि मैले आफ्नै भावमा डुबेँ, आफै भावमा डुबेँ गजलका शेरहरूमा, होइन?
कति राम्रो होइन, मलाई त हजुरको त्यो भाव जुन जसरी व्याख्या गर्नुभयो नि त्यही सुन्न मलाई एकदमै मजा आइरहेछ।
भनेको यहाँलाई अतिथि निम्त्याउनु मात्रै कुरा चाहिँ मैले धेरै राखेँ, होइन?
कस्तो राम्रो होइन, मलाई धेरै खुसी लाग्यो झन् सुन्दा।
हुन्छ, आजको बसाइमा हामी यही गजलभित्र रहेर घोत्लिन्छौँ। यही गजललाई यताबाट उताबाट हामी यसलाई चाहिँ समीक्षा गर्छौँ र यहाँका अरू गीतहरू पनि छन्।
हजुर,
नियतिको प्रहार यो गीत हाम्रा मित्रलाई सुनाऊ अनि फेरि हामी कुराकानीलाई अगाडि बढाउँ है त। हजुर, हुन्छ।
हस् हस् हस्
यो गीतमा यहाँको स्वर रहेको छ, होइन? हरि लम्सालको सङ्गीत र जे सागरकै शब्द रहेको छ, नियतिको प्रहार।
हजुर, उहाँकै हस् हस् हस्।
हुन्छ, यो सुनाऊ है त हाम्रा मित्रलाई। हजुर मित्रहरू, साइनिङ स्टारमा हुनुहुन्छ। साइनिङ स्टारमा आज हामी कृष्ण पराजुलीसँग कुराकानी गरिरहेका छौँ। सङ अफ the विकमा बजिरहेको गजलमा उहाँको स्वर रहेको छ। हुन्छ, अबको क्रममा यो गीत तपाईँका लागि।
रे र ना आ ना। नियतिको प्रहार हेर्ने भए आऊ, हो नियतिको प्रहार हेर्ने भए आऊ, हेर्ने भए आऊ, हेर्ने भए आऊ। नियतिको प्रहार हेर्ने भए आऊ, मलुकेको ओढार हेर्ने भए आऊ, हेर्ने भए आऊ। नियतिको प्रहार हेर्ने भए आऊ। सानी सा ग सा प नि सा नि सा ग रे प म म ग रे सा नि सा ग सा।
सपना चाहना सबै जलेपछि, सपना चाहना सबै जलेपछि, सपना चाहना सबै जलेपछि, सम्हालेको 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 अङ्गार हेर्ने भए आऊ, हेर्ने भए आऊ, हेर्ने भए आऊ। सम्हालेको अङ्गार हेर्ने भए आऊ, मलुकेको ओढार हेर्ने भए आऊ, हेर्ने भए आऊ। पुरिएथे जहाँ मेरा सारा खुसी, पुरिएथे जहाँ मेरा सारा खुसी, पुरिएथे जहाँ मेरा सारा खुसी। खण्डहर यो खण्डहर यो खण्डहर यो दरबार हेर्ने भए आऊ, हेर्ने भए आऊ, हेर्ने भए आऊ। खण्डहर यो दरबार हेर्ने भए आऊ, मलुकेको ओढार हेर्ने भए आऊ, हेर्ने भए आऊ।
Shining Star.
Image FM 97.9 मा।
यो मिठो गीत पछाडि साइनिङ स्टारमा यहाँलाई फेरि पनि स्वागत छ। साइनिङ स्टारमा आज हामीसँग कृष्ण पराजुली हुनुहुन्छ। साइनिङ स्टारमा यहाँले सुनिरहनु भएको गीत भनौँ अथवा गजल भनौँ, निकै मिठो यो सृजना रहेको छ। यसमा राज सुखदेल र कृष्ण पराजुलीको स्वर रहेको छ। कृष्ण सर हामीसँग हुनुहुन्छ। कृष्ण सर, फेरि पनि यहाँलाई स्वागत छ साइनिङ स्टारमा। हजुर, यो गजलको हामी गहिराइमा डुबिरहेका छौँ होइन।
धन्यवाद सर, धन्यवाद। एकदमै
यहाँले यो गजल गाइरहँदाखेरि चाहिँ कस्तो अनुभूति भएको थियो?
गजल कम्पोजिसन असाध्यै राम्रो बनेको छ। शब्द जस्तो दमदार छ त्यस्तै मिठो कम्पोजिसन छ। यसलाई लयबद्ध सुरबद्ध गर्नुभएको छ दाइले, एकदमै राम्रो। यो भोपालीमा बेस्ट राग भोपालीमा धेरै हदसम्म त्यसमा आधारित छ। असाध्यै राम्रो गजल बनेको छ। गाउँदाखेरि एकदम सेटिस्फाइङ गजल छ, एकदमै राम्रो, एकदम एकदम।
यहाँ सन्तुष्ट हुनुभयो गजल गाउँदाखेरि?
यो लाइभ पनि मैले 3-4 ठाउँमा गाएँ।
हजुर।
कतातिर गाउनुभयो, स्वदेशमा कि विदेशमा?
मैले यहीँ एउटा पाटनमा यलमाया केन्द्रले एउटा मेरो एउटा एकल गजल कार्यक्रम राखेको थियो,
कहिले थियो त्यो? म छुटेँ नि।
त्यो पनि जेठको 9 गते थियो सर।
जेठ 9 गते थियो।
हो, त्यसमा पनि मैले प्रस्तुत गरेँ। अनि एकचोटि यहाँ मण्डला थिएटरमा
मण्डलामा, हजुर। ए
बिम्ब आर्ट्सले एउटा कार्यक्रम राखेको थियो, बिम्ब उत्सव भन्ने। त्यहाँ पनि यो गजल मैले राज सिग्देलसँग नै गाएको थिएँ। हामी दुईजना दाइले र मैले गाएको थियौँ।
हजुर
एकदमै तारिफ पाइएको थियो त्यति बेला।
हजुर
त्यो कार्यक्रम हेरिसकेपछि अनि मेरो एउटा एकल कार्यक्रम राख्नुभयो आदरणीय जीवन आले सरले, उता मेरो एकल गजल गायन राख्नुभयो, त्यहाँ पनि मैले प्रस्तुत गरेँ।
हजुर।
एकदम दर्शक श्रोताको असाध्यै राम्रो प्रतिक्रिया थियो। गजल राम्रो बनेको, एकदमै राम्रो बनेको छ।
हजुर, एकदमै राम्रो बनेको छ, त्यसमा त दुई मत नै छैन र त्यो पुष्टि पनि भइसकेको छ। सङ्ग अफ the विकमा यो छनौट हुनु त्यसको एउटा पुष्टि हो।
कस्तो राम्रो, खुसी,
त्यसको साथसाथै यो गजल टप 10 भित्र पनि प्रवेश गरिसकेको छ, 9 नम्बरमा अहिले रहेको छ। यो अगाडि बढ्नेछ बिस्तारै क्रमिक रूपमा, त्यो पनि हामीले विश्वास लिएका छौँ। गजलको अर्को शेर, नतोड्न सके न दिल छ खुसी, नतोड्न सके न दिल छ खुसी, बाचा र जन्जिर उस्तै त हो नि।
उस्तै त।
यो पनि उत्तिकै दमदार छ। यसमा अलिकति म आफ्नो बुझाइ यहाँहरूमा यहाँसँग राखेँ है त।
अवश्य सर, म त सरले यति गहिराइमा पुर्याइदिनुहुन्छ कि पिँधैमा पुगेर माथि उत्रिन नसक्नु लागि जस्तो भइसक्यो।
हजुर हजुर, मलाई के लाग्छ भने नतोड्न सके न दिल छ खुसी, बाचा र जन्जिर उस्तै त हो नि, होइन? तिमी नभए पनि, तिमी पराई भए पनि म तिमीसँगको नाता तोड्न सक्दिनँ, किनकि मैले मनैदेखि तिमीसँग माया लागेको छु। मनैदेखि लागेको माया मर्दै मर्दैन रे। हो, यहाँलाई सही लाग्छ?
कस्तो राम्रो। अब माया पक्का होला।
मनैदेखि लागेको माया मर्दै मर्दैन रे, होइन? किनभने मनदेखि लागेको हो नि त, होइन? मनले चाहेर, मनले मनन गरेर, मनले बुझेर, मनले निर्णय गरेको हो नि त।
हो नि।
त्यसरी त्यो मर्दैन भनिन्छ। त्यो माया चाहिँ अजर हुन्छ, अमर हुन्छ भनिन्छ, होइन? र यहाँ चाहिँ गजलकारले भाव चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि, म यति बेला तिमीसँगको त्यो प्रेमिल भाव, तिमी सँगसँगै गरेका बाचा प्रतिबद्धताहरू मनभरि सँगालिरहेको छु, त्यही भावमा बहकिरहेको छु। यति बेला म न त तिमीसँगको बाचा तोड्न सक्छु, न त तिम्रो अभावमा खुसीले जिउन सक्छु। हाम्रो प्रीतको पूर्णताको लागि तिमीलाई मेरो प्रेमको विश्वास दिलाउनको लागि, त्यही विश्वासले तिम्रो मनभरि अटाउनको लागि तिमीसँग गरेका पवित्र, प्रेमिल र सुखद बाचाहरू यति बेला मलाई बिजाइरहेका छन्। साँच्चै यति बेला मलाई तिमीसँग गरेका बाचाहरू बाचा नभएर जन्जिर जस्तै भएको छ।
आहा,
प्रेम रहँदासम्म बाचा अङ्गालो रहेछ, त्यो प्रेम हराउन साथ बाचा जन्जिर बन्ने रहेछ, जसले मेरो स्वतन्त्रता खोसेको छ, मेरो भावनाहरूलाई थिचेको छ, दबाएको छ, जसले गर्दा मलाई मेरो जीवन नै भारी भएको छ।
कस्तो
जब बाचा बन्धन बन्छ, जन्जिर बन्छ, तब त्यो प्रेम होइन कारावास बन्ने रहेछ। यति बेला गजलकार जे सागर तोड्न नसकिने बाचा र पाउन नसकिने खुसीबीच च्यापिएको महसुस गरिरहनु भएको छ भन्ने चाहिँ अनुभूति मैले गजलको यो शेरबाट बोलेको महसुस गरेको छु, हैन? मानव जीवन पीडा, प्रेम, आस्था र सम्बन्धप्रतिको गहिरो दृष्टिकोण मिश्रित एवं अर्थपूर्ण गजल लेख्ने गजलकार जे सागरले निकै मिठो गजल लेख्नुभयो। यी जीवनप्रति गहिरो दृष्टिकोण मिश्रित गजलका शेरहरूमा राज सिग्देल सँगसँगै यहाँ राज सिग्देलले सङ्गीत भर्नुभयो, यहाँले र राज सिग्देलले सुमधुर र लययुक्त स्वर दिनुभयो र यो गजल पवन राणाभाटले एरेन्ज गर्नुभयो, होइन?
हजुर,
फाइन ट्युन स्टुडियोमा रेकर्ड भयो र यो गजलको मिक्सिङ मास्टर नै पवन राणाभाटले गर्नुभएको हो। र यो गजल साँच्चै नै यतिखेर यहाँले भन्नुभएको जस्तै धेरै तर्फबाट चर्चा कमाइरहेको छ। जसले यो गजल सुन्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, उहाँको मनमा यस्तै यस्तै भावहरू उब्जिन्छन् भन्न चाहिँ मलाई लाग्छ कृष्णजी, होइन?
हो नि।
यो गजल रेकर्ड गर्दाका केही त्यस्ता सम्झना योग्य पाटाहरू छन्?
गजल रेकर्ड गर्दा जस्तो हामीले पहिला यसलाई अलिकति लाइभ नै ढाँचामा गर्ने कि भन्ने हाम्रो कुरा भएको थियो। लाइभ भनेको अलिकति समूहमा यो जुन मस्जिद मन्दिर एउटै त हो नि भन्ने शेरमा चाहिँ त्यो लाइनमा चाहिँ कोरस राम्रो सुनिन्छ कि सुनिन्छ, यसमा पनि कोरस राखेका छौँ, दुई तिनजनाले गाएका छौँ हामीले।
हजुर।
एकजना केशववादी भन्ने हाम्रो राज दाईको स्टुडेन्ट, पछि मैले पनि केही कुरा सिकाउनु पाएको छु उहाँलाई, मेरो पनि स्टुडेन्ट जुनियर जे भन्दा पनि भयो उहाँलाई।
हजुर
असाध्यै मिठो गाउनुहुन्छ, उहाँहरूलाई पनि कोरसमा समेटेका छौँ हामीले यो गजलमा, एकदमै राम्रो गाउनुहुन्छ।
हजुर हजुर।
उहाँसँग बस्दाखेरि यो हामीले पहिलो बसाइमा चाहिँ एउटा अर्कै स्टुडियोमा गरेका थियौँ।
ए
अर्कै स्टुडियोमा चारजनाले चारैवटा हार्मोनियम लिएर बसेर गजललाई चाहिँ लाइभको छनक दिने कोसिस गऱ्यौँ।
हजुर।
अनि पछि सुन्दाखेरि अलिकति त्यो सबैतिरको बाजाहरू सिङ्क भएन, चार चारवटा हार्मोनियम त्यो सबै कुराहरू अलिक सिङ्क नभएपछि यसलाई पछि बरु कोरस हालेर अलिकति ग्रुप जस्तो सुनाउला, अहिले चाहिँ कृष्णजीले र मैले नै गाउँ भनेर भन्नुभयो राजदाईले।
हजुर।
अनि यसरी यो गजल फेरि हामीले त्यहाँबाट झिकेर अर्को स्टुडियो फाइन ट्युनमा गएर रेकर्ड गऱ्यौँ।
ए हजुर, यसरी रेकर्ड भएर अहिले यो गजल सर्वत्र छरिएको छ, लाखौँ करोडौँ दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ।
हजुर हो,
हुन्छ कृष्णजी, यतिखेर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, आएर फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ है त।
हस् हस् हस्
हजुर मित्रहरू, साइनिङ स्टारमा हुनुहुन्छ। साइनिङ स्टारमा आज हामी कृष्ण पराजुली जो गजलमा आफ्नो सुमधुर स्वर दिनुभएको छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिले छोटो व्यापारिक विश्राम।
Shining Star.
Image FM 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति साइनिङ स्टारमा यहाँलाई फेरि पनि स्वागत छ। साइनिङ स्टारमा आज हामी कृष्ण पराजुलीसँग कुराकानी गरिरहेका छौँ। सङ अफ the विकमा यो हप्ताभरि बजिरहेको गीत जुन यहाँले सुन्नुभएको छ, त्यो गीतमा कृष्ण पराजुलीज्यूको स्वर रहेको छ। साथसाथै उहाँ सँगसँगै अर्को यहाँ पनि मिठो स्वर यहाँले सुनिरहनु भएको छ राज सिग्देलको। आज चाहिँ हामी कृष्ण पराजुलीसँग कुराकानी गरिरहेका छौँ। कृष्णजी, अब यो गजलको हामीले धेरै लामो चर्चा गऱ्यौँ होइन, यहाँको अलिकति साङ्गीतिक जीवनतर्फै जाउँ।
हो,
यहाँ गीत सङ्गीतमा कहिलेदेखि हुनुहुन्छ, यो गायनको पाटोमा कसरी जोडिनु भयो, छोटोमा यो पाटोबाट अलिकति कुराकानीले अगाडि बढाउन।
हुन्छ। म गाउन त स्कुलमा पनि गाउँदो रहेछु मैले। मलाई पछि एक दुईजना साथीहरूले तैँले स्कुलमा छोड्दाखेरि यस्तो यस्तो गीत गाएको थिइस् भनेर भन्नुहुन्छ। त्यति बेलादेखि गाउँदो रहेछु। मलाई त्यति थाहा थिएन म गाउँछु भन्ने, म गाउन सक्छु अथवा गायक बन्ने खालको आवाज मेरो छ भन्ने मलाई लाग्दैन थियो। पछि 12 कक्षा काठमाडौँ आइयो गाउँबाट, अनि 12 कक्षा पढिसकेपछि एकजना साथीले यस्तै अब गुनगुनाउने सिलसिलामा, ओहो तेरो त आवाज राम्रो रहेछ, अब ललित कला भन्ने क्याम्पस छ, त्यहाँ चाहिँ सङ्गीत सिकाइन्छ, त्यहाँ गएर पढ्नु भनेर भनेपछि मैले अनि 11-12 मैले मेजर इङ्ग्लिस लिएर पढेको थिएँ, त्यहाँनिर नै मैले त्यसलाई छोडिदिएँ र फेरि ललित कलामा आएर मैले 11देखि सुरु गरेको सङ्गीत।
हजुर। हजुर।
यसरी मैले सङ्गीतको औपचारिक शिक्षा सुरु गरेँ भनौँ न। अनि पछि त्यहाँ पनि पढ्दै गएँ, प्लस मैले गुरु आदरणीय धनबहादुर गोपालीसँग सिकेँ, पछि आदरणीय गुरु श्री केसीसँग पनि सिकेँ। उहाँहरू पनि आफै पनि गुरु चेला हुनुहुन्छ, धनबहादुर गुरु सिनियर गुरु हुनुहुन्छ, उहाँको चेला श्री केसी, उहाँसँग पनि सिकेँ।
हजुर हजुर हजुर।
यसरी म लगभग 17-18 वर्षदेखि नै सङ्गीतमा छु भनौँ न। यो बिचमा केही समय म अलिकति हराएँ।
सङ्गीतमा हुनुहुन्छ तर हजुर, तर रेकर्डको हिसाबले यहाँका धेरै गीत गजल हामीले सुन्न पाएका छैनौँ। यो सबैलाई पिर उस्तै त हो नि, यो यहाँको कतिौँ रेकर्डेड यो गीत हो, जम्मा तेस्रो मात्रै होइन।
हो, यो तेस्रो, हजुर हो, तेस्रो,
हजुर। अब चाहिँ अब सिकाइको पाटाहरू त सिकाइ त सिङ्गो जीवन नै सिकायो होइन, सिकाइसकियो त म भन्दिनँ, जे होस् एउटा सिकाइको एउटा तह यहाँले पार गर्नुभयो।
हजुर हो नि, हो त्यस्तै लाग्छ
अब सिक्दै अब सङ्गीतलाई अझ निरन्तरता पक्कै पनि दिनुहुनेछ होइन।
अवश्य। अब एउटा लय पक्रियो जस्तो लाग्छ।
एउटा लय पक्रिनु भयो, सही भन्नुभयो होइन, लय पक्रिनु भएको छ। अब यो लय पक्रिने क्रममा निकै मिठो सृजनासँग पनि यहाँ जोडिनु भयो। सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि। यो गजल अब यो गीतले यहाँको यो यात्रालाई कतातिर लैजाला जस्तो लाग्छ यहाँलाई?
यसको दर्शक श्रोताको प्रतिक्रिया, जो मेरो साथीहरू हुनुहुन्छ उहाँहरू सङ्गीत असाध्यै नजिकबाट बुझ्नुभएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ ओ यो गजल असाध्यै राम्रो बनेको रहेछ, एकदमै मिठो सुनिएको छ भन्दाखेरि चाहिँ उत्साह थपिएको छ।
हजुर।
अब गर्नुपर्छ, मैले सङ्गीतमा धेरै गर्नु बाँकी छ होइन, गर्दैछु, नगरेको होइन। म क्लासिकल गाउँछु, मैले धेरै प्रतिष्ठित स्टेज जो भनौँ न काठमाडौँमा नेपालमा शास्त्रीय सङ्गीतका स्टेजहरू, प्रतिष्ठित स्टेजहरूमा मैले सबैमा शास्त्रीय सङ्गीत चाहिँ गाइसकेँ। गजलमा चाहिँ म भर्खर गाउन चाहिँ पहिलेदेखि नै गाउँथेँ, तर गजल मैले आफ्नो रेकर्ड गरेका भनेको अहिले पछिल्लो एक वर्षमा 3वटा भए मेरा, यिनै हुन्। शास्त्रीय सङ्गीत चाहिँ मैले धेरै गाएँ। रेडियो नेपालबाट पनि मैले शास्त्रीय सङ्गीतमा स्वर परीक्षा पास गरिसकेको छु।
हजुर
भनेको एक हिसाबले रेडियो नेपालबाट सर्टिफाइड क्लासिकल गायक चाहिँ म हुँ पनि हुँ नै।
हजुर हजुर।
अहिले गजलमा पनि बिस्तारै अब अगाडि बढ्न खोज्दैछु, बामे सर्दैछु भनौँ न।
हजुर। र यो बामे सर्ने क्रमलाई अब अलिकति यो गजल आइसक्यो पछाडि अब बामे भर्खरै जन्मिँदा बामे सरिन्छ, त्यसपछि टुकुटुकी हिँडिन्छ, त्यसपछि त कुद्न थाल्छ नि होइन बडा बच्चा।
हो,
त्यही गतिमा यहाँको यो यात्रा अगाडि बढोस्, यहाँलाई धेरै शुभकामना छ कृष्णजी।
साह्रै धेरै धन्यवाद छ सर।
हजुर, अब हामीले यो गजलभित्रै रहेर धेरै कुराकानी गऱ्यौँ। यही गजल यही गीतको पाटोबाट हामीले आजको प्रस्तुतिलाई अगाडि बढाउँ।
हो
समय सकिन लागेको छ। यहाँका अर्को पनि गीत छ रित्तो बगान होइन, यो रित्तो बगान हजुर यो चाहिँ गीत हो।
हजुर, हो, यो चाहिँ गीत हो। हजुर हजुर,
यो गीतको बारेमा केही भन्नुपर्ने छ छोटोमा?
यो गीत मलाई हृदयमा बसेको गीत हो, एकदमै मनपर्छ।
हजुर।
एकदम मैले यो रेकर्डिङहरू पनि सबै कोलकातामा गराएको छु।
ए हजुर।
अनि मेरो आदरणीय गुरु धनबहादुर गोपाली सरले यसलाई सङ्गीतबद्ध गरिदिनु भएको छ। मेरो प्रिय मित्र, मेरा नातेदार पनि हुनुहुन्छ, भान्जो पनि, उहाँ मधुस नेउपाने, उहाँको लिरिक्स छ र मैले आफ्नो आवाज दिएको छु।
हजुर। ए
मधुबन्ती रागमा बेस्ट भएको यो रित्तो बगान, यो चाहिँ मेरो दिलभित्रको गीत भन्न चाहन्छु। मलाई असाध्यै मन परेको छ। यो पनि सुनेर दर्शक श्रोताहरूले सुनेर, श्रोताहरूले भनौँ, सुनेर प्रतिक्रिया दिनुहोला।
हजुर।
र यदि हेर्न मन छ भने लिरिकल भिडियो बनाएको छु, युट्युबमा गएर मेरो कृष्ण पराजुली युट्युब च्यानलमा, हजुर त्यहाँ भेट्नुहुन्छ।
यहाँको युट्युब च्यानलमा छ। हजुर, हुन्छ कृष्णजी, सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै हो नि। जिन्दगीको यात्रामा फेरि पनि हामी भेटौँला। आजलाई बिदा मागौँ है त।
अवश्य, हस् हस्,
र यहाँको साङ्गीतिक यात्रा अघि मैले भने जस्तै अब चाहिँ अलिकति उचाइ लियोस्। एउटा बच्चा जसरी बामे सर्छ, टुकुटुकी हिँड्छ अनि दौडिन थाल्छ, त्यसरी नै यहाँको यात्रा अब दौडबाट चाहिँ अगाडि बढोस्। यहाँको साङ्गीतिक यात्राको सफलताको लागि शुभकामना व्यक्त गरेँ आजलाई।
धेरै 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 धन्यवाद हरि सर, यो शुभेच्छा व्यक्त गरिदिनु भयो।
हजुर।
मलाई बोलाएर जो साइनिङ स्टारमा, म स्टार त नभए पनि साइनिङ आर्टिस्ट चाहिँ हुन खोज्दैछु र उदाउन खोज्दैछु, यहाँ बोलाइदिनु भयो, मलाई केही मेरा कुराहरू पनि श्रोताहरूले सुनिदिने बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद। आजलाई छुटौँ है यहाँसँग।
हस्, धन्यवाद सर।
हजुर मित्रहरू, साइनिङ स्टारमा आज हामीले कृष्ण पराजुलीसँग कुराकानी गऱ्यौँ। साँच्चै नै सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि, भेटिन्न इश्वर आस्था हो पुज्ने मन्दिर मस्जिद उस्तै त हो नि, जब आउँछ याद रोएर चुम्छु तिमी र तस्बिर उस्तै त हो नि। यो गजल यो हप्ताभरि यहाँले इमेज FM 97.9 को सङ्गौदीको रूपमा सुनिरहनु भएको छ। यहाँले असाध्यै मन पराउनु भएको छ र यो गजल यो गीतको बारेमा आज हामीले केही चर्चा गर्ने कोसिस गऱ्यौँ। यहाँहरूले सुनेर साथ दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि साइनिङ स्टारबाट कृष्ण दाजुको अनुपस्थितिमा म हरिराम पौडेल यहाँहरूमा जोडिएँ र बिदा मागेर जाँदैछु। आजको लागि साइनिङ स्टारबाट म हरिराम पौडेल र आजका हाम्रा अतिथि कृष्ण पराजुली बिदा चाहन्छौँ। नमस्कार।
हिँडेकै छु यहाँ फुस्रो मुस्कान बोकेर, हिँडेकै छु यहाँ फुस्रो मुस्कान बोकेर, घाम हराएको कालो बिहान बोकेर हिँडेकै छु यहाँ। मान्छेहरू हो अब मलाई नखोज्नु, मान्छेहरू हो अब मलाई नखोज्नु, पतझड ठुटोलाई तिमीले नरोज्नु, फुलौँ कसरी रित्तो बगान बोकेर, पहिचान बिनाको पहिचान हिँडेकै छु यहाँ। भएको छु फुल झरेको बोट जस्तै, भएको छु फुल झरेको बोट जस्तै, दुखेको छु अचानको चोट जस्तै, बाँचेकै छु एक त्यान्द्रो प्राण बोकेर, आफ्नै छातीमाथि आफ्नै चिहान बोकेर हिँडेकै छु यहाँ। फुस्रो मुस्कान बोकेर हिँडेकै छु यहाँ, फुस्रो मुस्कान बोकेर।